अचम्मको घटना छ। श्रीमान श्रीमती सँगै सुतिरहेको थियो, तर सँगै सुतिरहेको श्रीमती अर्कैले फुत्तै तानेर लग्यो। कसरी लग्यो त? आखिर त्यसको आँट कसरी पुग्यो? हेर्नुहोस्, अहिले श्रीमान हामीसँग जोडिनु भएको छ। नमस्कार सर, नमस्कार।
नमस्कार सर। हजुर,
के नाम पर्यो?
मेरो चाहिँ नरेश तामाङ हो हजुर सर।
अनि तपाईँको श्रीमती चाहिँ त्यसरी फुत्तै तानेर लाने चाहिँ को हो त्यस्तो मान्छे?
अब खासै मलाई थाहा थिएन, म चाहिँ तपाईँको काठमाडौँमा बस्दै आएको थिएँ।
बुढाबुढी सँगै बस्नुहुन्थ्यो?
अनि तपाईँको काठमाडौँ ल्याउनु खोज्दाखेरि काठमाडौँ नानी पनि छ 6 वर्षको। अब नानी पढाउने बेला भयो, नानी पढाउनु पर्छ भनेर कतै भन्दा पनि मान्दैन थियो।
ए श्रीमतीले।
हजुर, एक्कासी अब फोनतिर पनि सबैतिर ब्लक गर्यो।
ए भने चाहिँ अर्कोसँग चाहिँ नि रिलेसन बसिसकेको थियो होला नि त।
खै अब त्यो अब मलाई थाहा भएन तपाईँको। अनि फोनतिर पनि ब्लक, सबैतिर ब्लक भएपछि म चाहिँ अब एक्कासी अब गाउँ पुगेँ।
हजुर।
फेरि मेरो श्रीमती चाहिँ तपाईँको मेरो घरमा पनि बस्दैन थियो, माइतमा बस्थ्यो।
अच्छा। अनि
अनि तपाईँको म त्यहाँ पुगेपछि 2-4 दिन अब सँगै बस्यो, राम्रै थियो। आउँछु आउँछु भन्ने जस्तो कुरा गर्थ्यो तपाईँको। अनि 2-4 दिन पछाडि चाहिँ तपाईँको अब जानुपर्छ भनेपछि चाहिँ तपाईँको भागेछ त्यही गाउँकै एकजना केटासँग।
ए त्यो केटोलाई देख्नु भएको तपाईँले जुन फोटो पठाउनु भएको छ नि,
हजुर, देखेको छ।
चिनेको हो?
हजुर, खासै अब मैले त्यति अब ठुलो चाली छैन, पहिला एक दुईचोटि बोलेको चाहिँ हो त्यही गाउँमा। पहिला अब मेरो बुढी त्यतै बस्थेँ, म पनि गएर बस्थेँ। अब सधैँ ससुरालीमा बस्नु मन पनि हुन्न थियो।
त्यो तपाईँहरूको गाउँ एउटै हो कि क्या हो तपाईँको ससुराली गाउँ र त्यो केटाको?
ससुराली गाउँ र त्यो केटाको गाउँ वरिपरि वरतिरै हो, वरतिर परतिर के नजिकै।
अच्छा। अनि ए भनेपछि ओरतिर परतिर अन्तिममा त्यही भएछ नि।
हजुर,
अनि कति दिन भयो भागेको?
2 गते भागेको तपाईँको आज कति गते हो तपाईँको, त्यस्तै 6-7 भयो होला।
ए अनि अहिलेसम्म सम्पर्क छैन?
अहिलेसम्म पुरै कन्ट्याक्ट विहीन छ तपाईँको। कतै कतैबाट कन्ट्याक्ट गर्दा पनि कतैबाट भेटिएन।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम चाहिँ तपाईँको रानुसा तामाङ हो।
के भन्नुभयो?
रानुसा तामाङ।
रानुसा तामाङ।
हजुर,
अनि त्यो केटाको नाम चाहिँ के हो नि फेरि?
विक्रम राई।
ए अनि त्यो विक्रम राई भन्नेले नि कस्तो त हो, अनि त्यस्तो तरिकाले लगिदिएको त हौ तपाईँको बुढी यार।
खै तपाईँको अब लग्यो के लग्यो, अब आफ्नो बुढी आफ्नो छोरा भन्यो विश्वास गरियो हो, जहिले आफूले उनीहरूकै बारेमा सोचियो, लास्टमा आफू यस्तो यस्तो बनाएर गयो उनीहरू। अब खै कता पुग्यो के गर्यो अब केही थाहा छैन, अत्तो पत्तो छैन। नानीको बिजोग भएर नानीलाई छोडेर गयो। अब के गर्नु, त्यस्तै भयो।
अरे त्यो अनि त्यो मान्छे पहिला पहिला पनि आउँथ्यो, तपाईँलाई त्यहाँ भेट्नु भएको हो तपाईँले घरमा?
पहिला भन्ने तपाईँको मैले पहिला धेरै पहिला देखेको थिएन त्यो मान्छेलाई। मैले यसपालिको दसैँ काटेर देखेको। म पनि तपाईँको दसैँ पहिला म ससुरालीमै बसेको थिएँ। कोही त्यहाँ मेरो ससुरा तपाईँको ससुरा बित्नुभयो। अनि मम्मी एक्लै हुनुहुन्थ्यो, सासु आमा। अनि सानैतिर मैले उतै बस्नु, अब यता सघाउ पघाउ अब त्यस्तै हो को छ र भनेर मैले त्यहीँ थिएँ पहिला।
अनि सुन्नु न, अनि तपाईँको ससुरालीले चाहिँ के भन्छ अब अहिले तपाईँको बुढी लग्दैछ त्यो विक्रम राईले, अनि के गर्ने अब त्यो ससुरालीलाई चाहिँ के भन्छ सोद्धाखेरि?
हामीसँग कन्ट्याक्टै छैन, अब के गर्नु कसो गर्नु, खै कताबाट कन्ट्याक्ट गर्नु र केही कन्ट्याक्टै छैन। जति कति खोजे भएन, कन्ट्याक्ट भएको छैन भन्नुहुन्छ उताबाट चाहिँ। अनि त्यहाँबाट अब के भन्नु र मैले, खै अब त्यस्तै भन्नुहुन्छ।
ला अनि उहाँको दाजुभाइहरू छैन?
एकजना भाइ छ, उनीहरू होला। मैले अब भनेर भने अब त्यही हुँदा हुँदै उठाएर लगेको हो। अब त्यहाँ कुरा पनि भयो
ए अनि अब तपाईँको श्रीमती अब के गर्ने, फर्काएर ल्याएर राख्ने हो कि अब छोडिदिने?
हुँदा हुँदै। तपाईँको यस्तो हुन्छ, अब फर्काएर ल्याउने कुरा हुँदैन। तपाईँको जनधन अब पहिलादेखि अब कमाएर दुःख गरेर 3 वर्ष विदेशमा पनि बसियो, सबै उसैले दिएँ। अब सुनहरू थियो, 2 तोला जति सुन थियो, सँग 2 तोला जति सुन थियो मैले दिएको।
कति कति दिनुभयो?
अहिलेको तुलनामा 6 लाख रुपियाँ
त्यो हो, राम्रैसँग अब के छोटपत्र गर्ने, क्षतिपूर्ति दिने।
बिदा गर्ने।
अनि हजुर
के अरे उसले चाहिँ आएर डिभोर्समा चाहिँ पेपर मुद्दा लगाओस् होइन त?
हजुर
तपाईँहरूको उयो छ नि होइन बिहे दर्ता?
हजुर बिहे दर्ता छ।
ए, नानी चाहिँ कति उमेरको पुग्यो?
नानी 6 वर्ष पुगिसक्यो हो,
कति वर्ष?
6 वर्ष
6 वर्ष पुग्यो। योभन्दा पहिला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
यस्तो रहेछ है। त्योभन्दा पहिला म ससुरालीमै थिएँ, 5-6 महिना ससुरालीमा बसेँ, उनीहरूलाई सघाएँ, सँगै बसेँ, दुःख गरेर तिनीहरूलाई सघाएँ, बस्थेँ म।
सँगै हुनुहुन्थ्यो? ए भनेपछि तपाईँको श्रीमती ससुरालीबाटै भागेको हो?
ऊ चाहिँ
तपाईँको श्रीमती ऊ माइतबाटै?
ससुराली त्यही हो। मेरो घरमा तपाईँको खासै अब उता घरमा चाहिँ उसको बसाइ छैन क्या, पहिल्यैदेखि नै ऊ माइतमै बस्ने हो।
ए भनेपछि तपाईँ पनि ससुरालीमै बस्नु भएको थियो, सँगै बस्नु भएको थियो?
अब पहिला म बाहिर थिएँ, तपाईँको बाहिर हुँदाखेरि त अब ससुराली बस्ने कुरो भएन। अनि पछि आएपछि तपाईँको घर बोलाएँ, घर बोलाउँदा पनि अब 2-4 दिन बस्यो, अनि ऊ गयो माइतमा।
अँ अँ अँ
अनि माइतमा गएपछि म पनि पछि गएर अब बसेँ, त्यहीँ बसेँ। अनि अब दसैँदेखि चाहिँ म त्यहाँबाट निस्केर हिँडेको।
त्यो तपाईँको बुढी लाने विक्रम राईलाई चाहिँ के भन्नुहुन्छ अब?
अब म चाहिँ के भन्नुहुन्छ भने तपाईँको अहिले कन्ट्याक्ट छ, अहिले कहीँबाट हामीलाई मैले भनेको कुरा सुनिरहेको छ भने, सुन्यो भने
अँ अँ
राम्रोसँग सम्पर्कमा आएर अब के के छ कसो छ, अब क्षतिपूर्तिहरू त्यस्तै हो।
अँ
यो मेरो क्षतिपूर्ति अब सुन लगाएको छ, त्यो सुन बिहोर्नु अनि राम्रोसँग कन्ट्याक्टमा आउनु, म त्यही भन्न चाहन्छु, त्यही हो।
जस बुढी चाहिँ लैजाओस् अब उसले होइन?
बुढी चाहिँ अब हुँदैन, त्यसैले लैजाओस् न।
अँ अब उसले तपाईँको बुढीलाई उसले बुढी बनाइहाल्यो, अब लैजाओस्, तपाईँको त्यो सुन चाहिँ फिर्ता गरिदियोस्, आएर मजाले अदालतमा डिभोर्स मुद्दा लगाओस् होइन त तपाईँको कुरा?
हजुर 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 त्यही हो।
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने विक्रम राई र रानुसा तामाङले दुईजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले केही भन्नुभएको छैन, बस श्रीमती त लग्यो लग्यो लैजाओस्, अब मेरो त्यो सुन फिर्ता गरिदियोस्, अनि त्यसपछि अब उहाँहरू मजाले सल्लाहमै आएर अदालतमा डिभोर्स मुद्दा लगाओस् र म चाहिँ स्वत रूपमा श्रीमती चाहिँ उहाँलाई जिम्मा दिन्छु भन्ने कुरा त नि त तपाईँको।
हजुर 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 त्यही हो, त्यही हो।
अनि त्यो नानीले चाहिँ आमा खोज्दैन?
अहिले नानीले उसको आमा पनि खोजेको पनि छैन।
अँ
ऊ को भन्छ, अब हिजो लिएर आएको मैले,
अँ
तपाईँको स्कुल जान्छु भन्छ, बाबा म स्कुल जान्छु भन्छ, राम्रै छ, रोएको पनि छैन, ऊ सुतिरहेछ आनन्दले, खोजेको पनि छैन त।
अँ छोरा कि छोरी? ए भनेपछि आमाको साथमा राख्दैन थियो कि क्या हो?
खासै अब आमाले माया दिएको पनि केही होला बच्चालाई पहिलादेखि नै। अब म त अब बाहिर बाहिर उता उता हिँड्ने छोरा मान्छे, आउनु पर्यो, घर परिवार संसार।
अब आमा लभको चक्करमा होला, अनि त्यस्तै हो नि, अनि बच्चालाई केयर गरेन भने त बच्चाले नि कहाँ केयर गर्छ त अनि।
हजुर त्यही भएर नानी पनि अहिले सुन्दै बसिरहेछ, मैसँग हिँडिरहेछ। अब त्यही हो, बच्चाको भन्छ।
छोरा कि छोरी भन्नुभयो? छोरा कि छोरी?
छोरा हो, स्कुल पनि पहिल्यैदेखि लाउनु पर्ने भइसक्यो, अब नानी पढाउनु पर्छ, आउन त बुढी अब तिमीहरूले दुःख गर्नु पर्दैन, म आफै दुःख गर्छु भनेर भनेको त्यस्तै भयो। अब उस्तो रहेछ तिनीहरूको।
तपाईँले कहिले सुइको पाउनु भएन तिनीहरू दुईजनाको बिचको यत्रो चाहिँ अफेयरको कुराहरू?
पहिला दसैँसम्म योभन्दा 7-8 महिना अगाडिसम्म त ठिकै थियो तपाईँको, त्योभन्दा पछाडि म हिँडिहालेँ।
अँ
म हिँडेपछि अब म अरे फेरि तपाईँको फोनतिर सबैतिर ब्लक गर्न थालेपछि चाहिँ म आफै गएर यसो कुराहरू बुझ्दाखेरि
अँ अँ भरे त साँठगाँठ त खत्रै पो रहेछ होइन?
तपाईँको अलिअलि पिको त लागिहाल्छ, यस्तो यस्तो रहेछ, के हो कसो हो, अब जति अब जे हुनु भइगयो, अब जे छ अब तिमीहरूको मनमै होला, तर मलाई थाहा छैन, म अझै पनि म जाउँ नानीको भविष्य बनाउनु पर्छ भनेर भनेको अब भागिदियो।
अँ
अब त्यस्तै हो, अलिअलि व्यवहारहरू छ भन्थ्यो है।
अँ
नहुँदा नहुँदा तपाईँको म गएर पनि अझै पनि मलाई पैसा खाइदियो क्या तपाईँको।
अनि विदेश तपाईँ कति वर्ष बस्नुभयो अरे?
म 3 वर्ष बसेँ तपाईँको।
3 वर्ष बस्दाखेरि कति पैसा हालिदिनु भयो श्रीमतीलाई?
तपाईँको हिसाब गऱ्यो भने अब पढायो होला, त्यस्तै 5 लाख जति पढायो होला।
अँ
अब त्यो कुनै अब हिसाब किताब अब बिल सिल राख्ने कुरो भएन। अब बुढी भन्ने आफ्नो बुढीले अब बिलै राख्ने अब त्यस्तो के जति भएन।
अँ
तर यस्तो हुन्छ थाहा पाएको भए चाहिँ अब सबै हिसाब किताब हुन्थ्यो।
हो।
तपाईँको अब त्यसरी विश्वास गरियो आँखा चिम्लेर, लास्टमा त्यस्तै भयो।
जस तपाईँले विश्वास गर्नुभएको थियो।
अब के
सासु आमा चाहिँ के भन्नुहुन्छ?
सासु आमा भन्नुहुन्छ अब तिमीले अब यस्तो यस्तो भन्दै छ, जा छोरी, अब जा, अब नानी पढाउने बेला भयो, माइतमा बसेर पुग्दैन तँलाई भन्दा अब सासु आमाले भनेको पनि नमान्ने कि।
अच्छा, जबर्नी रहेछ कि क्या हो तपाईँको बुढी त?
खै त्यस्तो त्यस्तै टाइपको होला नि, अब तिनीहरूको त्यस्तो थियो होला। अब केटाले के भनेको थियो तपाईँको?
यस्तो भयो होला हो,
हजुर
तपाईँको बुढी उता लभ अफेयर, तपाईँ चाहिँ सुगर ड्याडी जस्तो पैसा दिइराख्ने, अनि त्यही तपाईँको पैसामा रमाउने।
हजुर। खै अब मैले त हजुर त्यस्तो सोचेको थिएन, अब त्यस्तै रहेछ।
अब भएको त त्यही रहेछ त नि।
हजुर।
अब त्यो सबै पैसा त फिर्ता दिनु सक्दैन होला, अब त्यो सुन मात्रै त माग्ने होला नि तपाईँले,
अब तपाईँको हेर्नुहोस् है, तपाईँ
सबै खाएर सक्यो होला, अनि कहाँबाट ल्याउँछ त?
अब खाएर सिद्धो भनेर पनि होला, अब जसरी हुन्छ अब कन्ट्याक्टमा आएर राम्रोसँग कुरा गरेर अब के के हुन्छ अब त्यतिखेरै हुन्छ अब, तर कन्ट्याक्टमा आउनु पर्यो। त्यो अब मैले नराम्रो सोचेको छैन तपाईँको, जसरी भए पनि।
अब भरे कन्ट्याक्टमा आएर अब जति पठाएको थियो त्यो पैसा सबै खाएर सक्यो, अब मसँग पैसा छैन म डिभोर्स दिन्छु भन्दै आयो भने त के गर्ने?
तपाईँको अब सुनहरू त तपाईँको हिजो अस्ति हिँडिदेखि लगाइरहेको
ए त्यो सुन चाहिँ दियोस् फिर्ता, होइन त?
थियो। मेरो सुन मात्रै दिए नि भयो,
सुन मात्रै दियो नि भयो। बिहे गर्नुभएको चाहिँ कति भयो?
मेरो सुन मात्रै दिए नि भयो, तर कुरा त आउँछ, तर अब हेरौँ न।
कुरा त आउँछ, कुरा त आउँछ। बिहे गर्नुभएको चाहिँ कति भयो?
बिहे गरेको तपाईँको 8 वर्ष जति भयो।
आमामामा, 8 वर्षको माया एकै रातमा झ्वाम,
हजुर त्यही त भयो नि।
होइन त?
हजुर।
खत्तम भयो यार बिचरा, कस्तो मान्छे यार। तपाईँको बुढीले नि बुझ्नुपर्ने हो, त्यो अर्को विक्रम भन्नेले नि बुझ्नुपर्ने हो, यसको बुढा छ छोरा छ भन्ने कुरा है।
विक्रम राई भन्नेले चाहिँ मेरो छोरा पनि देखिरहेको थियो, मेरो बुढी पनि देखिरहेको थियो, त्यही हो, छोरा पनि बसेको त्यही हो, एउटै गाउँमा हो क्या तपाईँको, त्यो दुई लाग्छ परतिर।
वरतिर परतिर है,
हजुर
देखि देखि पनि लगिदियो अर्काको बुढी।
लगिदियो। अब के गर्ने कसो गर्ने अब भन्ने, अब के भन्नु र मैले त अब तपाईँको आओस्, अब कसैले देख्नुभयो भने यताउति देख्नुभयो भने कन्ट्याक्ट गरेर यो मान्छे यहाँ छ, यस्तो छ उसो छ भनेर भनिदियोस् भन्न चाहन्छु म चाहिँ।
तेरिका अलिक त हेपेरै पनि लगेको होला हौ त्यो मान्छेले। सर, अलिकति हेपेरै पनि लगेको होला के तपाईँलाई?
न त्यो चाहिँ हेपेरै होला सायद, हेपेकै भइगयो नि तपाईँको हुँदा हुँदै मेरो बुढी उठाउनु भने त्यो सानोतिनो मुटु भएको मान्छेले त उठाउँदैन थियो होला।
अब देखि देखि अन्त देखि देखि जानी जानी बुझी बुझी होइन,
त्यही त मसँगै थिएँ त्यहाँनिर,
अन्त सँगै पनि छ, फेरि बुढा पनि साथमै छ।
अब दुःख लाग्यो त्यहाँ चाहिँ। अब तपाईँको म फेरि अब बाहिर जानु पर्यो, अब भविष्य हेर्नु पर्यो नानीको, अब तिनीहरूकै भविष्यको लागि बाहिर जानु लाग्यो मैले।
अहिले चाहिँ के, अहिले त छुट्टीमा आउनु भएको हो क्या?
होइन छुट्टीमा होइन, म छुट्टै ठाउँमा छु, मेरो भिसा आउनु लागेको छ।
ए
अनि तपाईँहरूले खोजिदिनु पर्यो, अब के गर्ने त्यही त हो नि।
पक्कै पनि तपाईँको श्रीमती रानुसा होइन?
रानुसा।
रानुसा, रानुसा तामाङ र विक्रम राईले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आएर, अब गल्ती त भइहाल्यो होइन, तर पनि सम्पर्कमा आएर सहमतिमा तपाईँहरूको यो समस्याको समाधान गर्नुहोला। अब यतिकै भाग्छु लुक्छु र यतिकै जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको मूर्खता हो। हाम्रो पुरानो भिडियो हेर्नुहोला, तपाईँहरू जस्तो मान्छे भागेको चाहिँ कसरी समातेका छौँ भन्ने कुरा। त्यो अवस्था आउनुभन्दा बेटर तपाईँहरू सम्पर्कमा आउनुहोस्, हाम्रो नम्बर छ, सम्पर्कमा आएर छलफल गरेर मजाले अब तपाईँले अब बुढी लगि नै हाल्नुभयो अर्काको बुढी, उहाँले पनि छोड्ने नै कुरा आयो, बस त्यो सुन चाहिँ फिर्ता दिनुहोस् भन्ने खालको कुरा छ, अरू कुरा केही पनि छैन, होइन त सर?
हजुर हजुर
हो, त्यति नै त हो नि होइन? अब जाने जाने गइहाल्यो, लानेले लगिहाल्यो।
हजुर। अब पैसा त अब उनीहरूले कहाँबाट लिएको तिर्छ र?
तर तपाईँले कसरी चाहिँ थाहा पाउनुभयो यहीले चाहिँ मेरो बुढी लग्यो भनेर?
तपाईँको होइन, स्थानीय मान्छेहरू पनि देख्यो अरे क्या, बाटोमा भेट्यो अरे,
ए अच्छा, बाटोमा हिँड्दै गरेको।
बाटोमा लाँदै गरेको भेटेछ।
ए कसरी हात समातेर लगेछ कि क्या हो? नयाँ बुढी पाएको
हजुर हो
होइन? के भन्यो तपाईँलाई, कसरी जाँदै थियो भन्ने थियो?
हजुर। होइन अब गाउँघरको मान्छे हामीले चिनिहाल्छौँ।
त्यहीँको मान्छेले अनि बाइकमा अरे पछाडि बसिरहेको थियो अरे, बोलाएको अरे तिनीहरूले, उनीहरू चाहिँ भागिहाल्यो अरे क्या बोल्दै बोल्दै।
ए बाइकमा?
हजुर।
आमा, मोटरसाइकलमा सरर घुम्नलाई जाउँ कान्छी काठमाडौँ सहर भने जस्तै लगेछ होइन?
अनि फेरि तपाईँको के भन्नुहुन्छ भने अब लगेको पक्कै हो तपाईँ, किन भन्दाखेरि त्यो दिनदेखि अब दुईजनै हराएपछि त त्यो त अब अहिलेसम्म कन्ट्याक्टमा छैन नै भनेपछि त गएकै हो नि।
त्यो बाइक चाहिँ कुन कम्पनीको?
हजुर।
कुन कम्पनीको बाइक?
पल्सर हो, पल्सर।
ए धन्न बुलेटमा चाहिँ लगेनछ, नत्र त बुलेट बाइकमा घुम्नलाई जाउँ कान्छी खै भुटुटु भन्ने गीत जस्तै हो लगेला भनेको त धन्न पल्सरमा चाहिँ लगेछ। पल्सर चाहिँ 150 कि 220?
220 छ होला, 220 हो।
आमामा, 220मा नि 220को स्पिडमा तुफान अर्काको बुढी उडाएपछि त कहाँ भेटिन्छ त नि। अनि कस्तो त अनि सँगै सुतेको बुढी चाहिँ तानेरै लगिदिने खालको केटो त खत्रै रहेछ त यार।
मात्रै हो कि के हो, अब के भन्नु र खै तपाईँको, मलाई त अब त्यस्तो अब थाहै भएन, अब थाहा भएको भए त त्यतिखेरै कुरा हुन्थ्यो होला।
अर्काको त्यतिखेरै खतरा निस्किहाल्थ्यो होला होइन?